वर्ष यो चौथो वर्ष होला मैले यो ज्येष्ठ नागरिक र लक्षित वर्गहरूलाई तपाईँको कार्यक्रम गरेकोमा 2,40,000 रुपियाँ तपाईँको अपाङ्ग सहित हो भने 60,000 रुपियाँ तपाईँको ज्येष्ठ नागरिकको भ्रमणको हो। र यसलाई यसपालिको दलित, मुस्लिम, पिछडा वर्ग र मधेसीहरू र अपाङ्गताहरूलाई यो ग्यास चुल्हा 36 सेट हामीले जात जाति मिलाएर आज वितरण गर्दैछौँ र 60,000मा वृद्धहरूको ज्येष्ठ नागरिकको प्रत्येक वर्ष चौथो वर्ष यहाँहरूलाई मैले छित्ता मस्तान भन्ने एउटा माता हुनुहुन्छ, यहाँहरूलाई त्यहाँसम्मको आजको यात्रा गराउने जमर्को यस वडा नम्बर 4 3ले चौथो वर्षको हो यो। र मैले वास्तविक भन्नै पर्छ, ज्येष्ठ नागरिक जो भत्ता खाँदै हुनुहुन्छ उहाँहरूलाई मेरो आफ्नै नीतिभित्र र मैले प्रत्येक वर्ष आमा बुवा मेरो हुन्न, उहाँ तपाईँहरूले मेरो आमा बुवा हुनुहुन्छ र यहाँहरूलाई प्रत्येक वर्ष मैले यहाँहरूलाई घुमाउने यो चौथो वर्ष हो र मेरो कार्यकाल अरू एक वर्ष छ, आउने वर्ष पनि यहाँहरूलाई म भ्रमणमा लानेछु। र वास्तविक यो उमेरका र अहिले मैले भन्नै पर्छ, ज्येष्ठ नागरिकका आमा बुवाहरूलाई मैले यहाँहरूलाई परेको पिर मार्कालाई जहिले पनि म यहाँहरूलाई हेर्नेछु भन्दै आजको यस कार्यक्रममा यहाँहरूलाई छित्ता मस्तान माताले रक्षा गरून् र बेलुका फिर्ने गरी यहाँहरूले गौरीगंज आइसकेपछि तपाईँहरूलाई बेलुका कहीँ पनि घर घर पुर्याउने पनि व्यवस्था गरिन्छ। र आज कार्यक्रममा यहाँ जो उपस्थित भएर अतिथिज्यूहरूले जुन एउटा कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उपस्थित आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनी र उपस्थित आमा बुवाहरूमा मेरो हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिँदै म आज कार्यक्रमलाई अतिथिज्यूहरूलाई पनि उहाँहरूलाई बसमा विदाई गरिदिन भनेर अनुरोध गर्दै उहाँहरूको विदाई कार्यक्रम होस् र अन्तिममा यहाँहरूलाई रेलीमाई चोकमा एउटा होटल छ, त्यहाँ हजुरहरूको ज्येष्ठ नागरिकलाई नास्ता र चियाको व्यवस्था छ, यहाँहरूले त्यहाँ खाएर यहाँहरूले आफ्नो गन्तव्यतिर प्रस्थान गर्नुहुनेछ भन्दै म अतिथिहरूलाई आग्रह गरेँ। धन्यवाद।
भिडियो गर्नु पऱ्यो नि, भिडियो गरिदिएँ अब। ल तपाईँलाई पनि दुलार ल। उहाँ पनि अब भावी उम्मेदवारै हो, अनि के गर्नु परेन अलिकति। ल यही बसमा अब लाग्ने ए।
म त बिहान नहिँडेको त थुप्रो भएछ हौ यहाँ। बिहान नहिँडेको थुप्रो भएछ।